हेलो गाइस, यस्तै बिहे गरेर पनि दुःख पाइँदो रहेछ, झन् सुख पाइन्छ कि भनेको त।
खोर्सानी बारी खन्नु लाएर देवर
अरे झट्टारो फेरि
के हो झटाएर भएन भने फेरि ल्याएर छर्ने हो नि।
हेलो सबैलाई नमस्कार छ भ्लगमा। ल फेरि आज आइसकेको छु। हेलो गुड मर्निङ सबैलाई। ल आज चाहिँ ट्याक्कसँगले म यहाँ हाम्रो कोठेबारी अस्ति यहाँ बाँकी नै छ है। अब यसरी यो चाहिँ हाम्रो सागको बिउ चाहिँ उम्रिँदैछ, सायद त्यहाँ पानी कम भइरहेको रहेछ हौ यार, पानी हाल्नु पनि बाँकी छ। यहाँ मलसँग एकदम साग यहाँ बिउहरू अझै छ छर्नुपर्ने, आलु रोप्नुपर्छ के के होइन। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो आमा। हेलो आमा, के छ?
पैसा आएन, पैसा आयो।
र यहाँ हाम्रो काइँली भाउजू दिदी बहिनी एकदम बिहान राति रिमरिमबाट खनेको अहिलेसम्म नसकिरहेछन्। म चाहिँ सुतेको सुतेको भएछु अलिक।
हामी एक भारी दाउरा ल्याई एकै सुँगुरो तगरी यति आएर मैले खनिसकेँ।
ए ए
देवर अहिलेसम्म सुतिराखेँ।
त्यही त हौ, उठाएनन् पनि।
त्यत्रो कान्छीको घाँटी सुकिन्जेल मलाई विद्यालयमा बोलाएर आयो।
ल यहाँ हेर्नुहोस्, सुहाउँदो रहेछ हौ, जुवा पो ल्याउँ कि क्या हो।
डोलो ल्याउने ल्याउनु यहाँ त तान्छौँ होला हौ अलिअलि नि कान्छी।
त कान्छीको लुङ्गी चाहिँ माथि तान न हौ, पुरियो।
मुख भन्नुलाई चाहिँ खुब सजिलो छ नि।
के सजिलो
हो त नि, मान्छे त मुख के अरे आफूले मान्छे चाहिँ गर्दैन नि, आफू बोल्नु त खुब सजिलो।
What cc point. आम्मा ग्या ए कुकरको त्यो ढकनै उठ्छ कि के के पारा पकाउँदैछन् हौ भाउजूले खाना चाहिँ। ल देमसार हौ, खनु भए खनु, यसो अनुहार आएको पो त म त।
धेरै मालिक नहुनु है।
त्यो हाम्रो अब फिरफिरे थियो नि, छ कि छैन हौ?
अँ, सिर्जीले पानी सिर्दैन के
ए यहाँ त भिजाइदिउँ क्या यिनीहरू त। हँ
भोलि पर्सि देउरानी र देवरलाई यहाँ सब्जी फकाइमा ए के अरे
ल ड्यासी त्यहाँ खन्दै गर्छन् गाइस होइन। दिदी बहिनीले नन्दा ए के अरे नन्दा बहिनी र
होइन जेठानी देउरानी हो।
ए जेठानी देउरानी अलिक आउँदैन।
अनि नन्दा त हाम्रो निर्मला भयो त। मेरो नन्दा पऱ्यो, आमा जो कान्छीको जन्तरी र
म चाहिँ गाइस पानी छर्किनु पऱ्यो, पाइप आइपुग्छ पुगेन हाम्रो।
रातो पाइप त आउँदैन, माथिको पाइप निकाले मात्रै।
कहाँ माथि
त्यो कालो पाइप
कहाँको
त्यो तल
कुन ताल हौ?
अन्त पो तल मकैबारी थिचेको
बाउले अनि यति एक नै एक पुयल हो कति किन्नु भएको छ त।
चाबी खै आमा?
चाबी उहीँ छ,
केमा?
ढोका लगाएको छैन। घरि नै घरि घप्लेक घप्लेक बसिरहनु पर्छ।
आज पानी पर्छ भन्दै थियो, अझै खन्यौँ फेरि
आज नै कान्छालाई पानी लाउने र
त्यो साफ परेकोमा छ,
नक्कल पार्छन् नि, काम पाएन।
यहाँ त फेरि कक्रिहाल्छ नि यो कालो चिम्टे छ।
उसमा त पर्दैन।
के हेराइ बनाएको है यो।
आलु रोप्नुहुन्छ हुँदैन नि तपाईँहरू?
म त रोपेको छुइनँ हौ बहिनी।
यहाँ हाम्रोमा
यहाँ खै
प्याज
प्याज चाहिँ रोप्दा हुने रहेछ हौ यहाँ।
हुन्छ, फल्दछ।
आलु चाहिँ अगुवा हुन्छ होइन।
यो के हो? पातमा चाहिँ कसले लिएको?
है कहाँबाट बिउ ल्याउनु भयो आमा?
यो नेपाली भाइले दिएको हौ, कहाँदेखि ल्याएँ मगाउनु?
आफ्नै घरमा उब्जाएको सब्जी।
आफ्नो आफ्नो भनेपछि आफ्नै नै हुन्छ।
एकदम पसिना आइरहेछ। ल यसरी यहाँ साग रोप्ने, यहाँ र यहाँ साग रोप्ने धनियाँ, यहाँ एउटा ड्याङ बनाउनु पर्यो। अनि लसुन चाहिँ यहाँ यो बिचमा, अनि ऊ त्यो पल्लो ड्याङमा लसुन, प्याज पनि रोप्नुपर्छ होला, मुला पनि रोप्नुपर्छ होला।
प्याज पनि हुन्छ नि आमा, प्याज पनि हुन्छ नि।
हाम्रो घर बेटी आमा यहाँनिर हुन्छ, मुल्की आमा। यहाँ
पल्लो
छेउमा रोप्ने कि प्याज? म चाहिँ पर धनियाँ ड्याम्मै हान्नु, यता
उता सेपरी धनियाँ हुन्छ, प्याज कहाँ त्यता हुन्छ यस्तो किसिममा।
लसुन र प्याज चाहिँ यो ड्याङमा रोप्नु सोचेको छु।
लसुन मात्रै रोप्ने होला नि त यो ड्याङमा चाहिँ। यो यति ड्याङमा चाहिँ लसुन सबै रोप्नु नि त।
कतिमा
उयो यहाँ सबै
लसुन कति छ र आमा?
ऐ साला, ऐ झन्डै लागेन नि आँखातिर हौ।
के गर्ने रे?
त्यो एक झुता छ, त्यसले कति ढाक्छ अलिक यताउति।
माथि छेम्लीका आमाकोमा छ अरे त हौ, खानु भनेर दिदी बहिनी भयो त हौ, आमा गएर माग्नु नि।
गाउँतिर कहाँ
छेम्लीका आमाकोमा छ अरे।
खै अब कति के छ,
ल त्यसो भए साग यता रोपौँ। तपाईँ हाल्नु त, तपाईँको हातमा हात कस्तो छ हुन्छ होला। यो धनियाँ,
हुन्छ कि हुँदैन है म त।
यो धनियाँ, धनियाँ
उम्रियो भने हुन्छ, उम्रेन भने हुँदैन
यो धनियाँ पो हो, कहाँपट्टि हान्ने?
आमा टुप्पो तान्दै उता लान्नु भने
ऊ पल्लो छेउमा।
ल है।
पल्लोसम्म हाल्नु पर्ला।
अब छरेको नि खिच न अनि।
खै कहाँ उयो टुप्पो
ड्याङ बनाउनु पऱ्यो नि यहाँ।
ए ल ड्याङ ड्याङ बनाएको नि खिच्छ न हौ। देखो इधर
तर यो भिजाएको छैन,
ए
होइन नभिजाइ हुन्छ।
पानीले एकदम भिजाइराख्नु पर्छ।
हाम्रो नयाँ बुहारीले ड्याङ बनाउने, पुरानो बुहारीले बिउ छर्ने। हेरौँ है त यसपालि कतिको उम्रिँदो रहेछन्। झट्टाएर फेरि
के हो झटाएर भएन भने फेरि ल्याएर छर्ने हो नि।
झटारो खान आएको होला यहाँ।
देवरले झटाएर आउने भने त
उहाँ त यहाँ
कुकुर पुलिस थाना।
दुवैजनाले जेठानी देउरानीले।
आमा काउ पनि खोल्नु है।
ऊ त्यो बट्टाको चाहिँ धनियाँ यहाँ यो हालौँ, त्यसपछि यो धनियाँ चाहिँ यो ड्याङको बिचमा।
यो चाहिँ बिचमा
बजार हिँडेको हो छैन भुलेको, ओहो तिमी को हो, पट्टा सट्टा हानिदिएर पेट्रोल किनिदिएको।
के गर्नु, आफू अगाडि नसरी हुँदैन। यदि आफू अगाडि नसऱ्यो भने यति काम पनि हुँदैन थियो। सबैजना यति
काउ खोल्दै मोते आउँछ, छोडिदिनु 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 छोडिदिनु
अगाडि नसर्नु
बिहा त गर्दैन हो, किन हो त आमा त हो सबैजना।
छोडिदिनु छोडिदिनु।
मैले बाटा गरेर छर्छु,
किन बाख्ने सर्दैन के
कसले खानु त हुन्छ हौ है। ल आमा
खानु।
धनियाँमा ज्यादा मरिमेट्ने हाम्रै काइँला हौ। अनि यहाँको पनि छ नि, आएपछि
धनियाँ रोपियो है। त्यहाँ चाहिँ धनियाँ रोप्दै हुन्छ दिदीले। ल
आमा चिसा परेछ हौ।
लुङ्गी लाउनु नै आउँदैन आफ्नो त, लुङ्गी त
लुङ्गी त पेटीकोट बोकेर त झरिजान्छ हौ र।
फुस्केको फुस्केको हुन्छ, यहाँ मिलाउँदा मिलाउँदा हैरान हैरान हो हैरान भन्छ नि, त्यस्तै हैरान भयो। झरेको झरेको गर्छ। ए यो दुई डाङमा चाहिँ साग छरिदिउँ नि, तर थोरै हुन्छ कि, तर होस्। बिरुवा छरेर भोलि पर्सि एक दुई दिन पनि सार्दा हुन्छ दिदी।
हुन्छ
अहिले चाहिँ दल मात्रै होस्।
भोलिपर्सि भयो भने त म पनि
अँ लानु न।
बिरुवा सारेको नि बहिनी छिट्टो छिपिहाल्दैन क्या, फुलिहाल्दैन।
ए
यो छरेकोमा चाहिँ होइन, छरुवामा चाहिँ छिट्टो फुल हुन्छ क्या, निस्किन्छ क्या।
अँ अब ए
त्यस्तो हुन्छ र मान्छेले प्रायः जसो रोप्नुहुन्छ क्या। उहाँहरूले चाहिँ सागको व्यापार गर्नेहरूले चाहिँ यस्तै छरुवा हान्नुहुन्छ होइन, छरुवा हानेर के अरे उखालेर बेच्नुहुन्छ क्या उहाँहरूले चाहिँ। हामीले चाहिँ बिस्तारै खाइरहने चाहिँ उयो छरेर बिस्तारै टिप्दै खानुको लागि चाहिँ रोप्नुपर्छ क्या। त्यो चाहिँ राम्रो हुन्छ, हुँदो रहेछ क्या।
इधर। अरे यार पानी कस्तो घलाक घलाक कर रहा है यार। कौन है रे? हाँ
को आ रहा है, कौन आ रहा है रे?
अरे हिन्दी मत बोलो यार। ल है गाइस, म चाहिँ अस्ति छरेको यार, कति पातल उम्रेको हौ।
पानीले झन् ओर्ने बाक्लो हो भने कोही पलिसकेको छैन नि भाइ।
हो र?
अँ त तोरीहरू त्यस्तै हुन्छ, रायोहरू क्या। त्यो चिस्यानी चिस्यानीमा चाहिँ छिट्टो पल्छ होइन, सुक्खामा चाहिँ बसिराखेको हुन्छ क्या धानै।
उधर जा, उधर जा, उता जा, ए तिमीहरू उता, अब घर जा, घर छिटो छिटो। बाउको कस्तो चप्पल हौ यो?
खै भाइहरूको नै होला।
कहाँ यो हाम्रो होइन? ए हाम्रो अनि मेरो कहाँ यस्तो हुन्छ हौ?
त्यसो भए हो जन्त्रे भाइको चप्ली चाहिँ भेटाउनु भयो त?
खै यहाँ त हिँडेरै बाटो यस्तो बनाइसकेको छ नि के।
त्यही मान्छेले लानु भयो होला, अनि भाइको चप्ली चाहिँ लानु भयो होला, त्यो चप्ली चाहिँ छोडिराख्नु भयो।
शङ्कर सोल्टाले कति लगेको थियो अरे नि त।
ए ए ए अँ त्यो चप्ली सङ्घरेको, साँच्ची सङ्घरेको पो थियो त, सङ्घरे भाइको चप्ली।
आमा ममालाई गएर फ्री फ्री दिनु अरे भनेर आऊ जाऊ।
मैले यो बिउ चाहिँ यसरी पुरेको ल बहिनी, यसरी यो बिउ चाहिँ मैले यसरी पुरेको ल, यो भित्र चाहिँ यो पुरिएपछि पानीले गर्दाखेरि चाहिँ पल्छ क्या।
हजुर हजुर ल अब यहाँ टिपेर प्याज स्याज
उता त रोपेकोहरू अलिक छिटो गरेर आज धरान जानुपर्छ कान्छ, छिटो छिटो गर्नुपर्छ।
मलाई मर्चा ल्याइदिनु है भाइ र बहिनी धरान जानुहुन्छ भने।
कुन खालको जारमा लाउने?
कुन खालको अब खाँदाखेरि मात्ने खालको नि यो लट्टे उम्रेको होइन? आमामा यस्तो बिउ चाहिँ कहाँ थियो यतिखेर उम्र्यो हौ?
यहाँ थियो नि त, अनि पहिला सब्जी बारी हो नि त। लट्टे पनि यसरी भिजाइराख्नु त पर्खा त मिठै हुन्छ।
यो सट्टै हरियो खाने पऱ्यो यस लट्टे भुटेको चाहिँ मनपर्छ मलाई त।
पोहोर पनि रोप्नु भएको थियो दिदी हाम्रो सागहरू।
यहाँ रोपेको छ हौ, खै जेठानी देउरानीले खन्दै हो कि
को जेठान
मदर
जन्तरी आमा।
उम्रे त पोहोर।
हेलो, म त पसिना पनि भयो, म त आफ्नै बिजीमा हिँडेको त।
पानी पर्ने कुरो थियो, पर्दैन है क्या अरे।
हजुर, कहाँ त दाउरामा दिदी?
अरे
हाम्रो सबै हुँदैछ।
What happened? किन पुरा अरे? दुई दुईवटा छ त्यहाँ। खोज माथि खोज्नु भन त मुलकोटातिर।
अब हिँड्दाखेरि चाहिँ यो ड्याङड्याङ हिँड्नुपर्छ म तर धेरै
अँ, पानी लाउँदा पनि त्यो ड्याङड्याङ हिँड्ने बाटो हो क्या होइन।
ठुलो ठुलो बनाएको चाहिँ होइन म दिदी, साह्रै ठुलो भयो के हो?
अँ, त्यो हिँड्ने बाटो हो क्या, यो खुलै राखेकै राम्रो हो क्या।
यहाँ पर उयो खोर्सानी पनि छरेनन् हौ
अँ,
भाउजू। त्यो छर्ने काम सर्ने काम भरे त गर्दै गरेको छ आमाले। उयो कहाँ उयो चाहिँ खन त, उयो तपाईँको यो यो चाहिँ होइन, उयो भोरी
भन्दिनँ म।
म त मेरो दाउरामा हिँडेको पो त लिनु।
यहाँ सुन्जीलाई समाउनु भनेर यहाँनिर
यहाँ सासु बुहारीले
होइन, अलिकति ऊ त्यति हौ। उयो खोर्सानीको फेद छेउछाउ क्या।
के खन्नु, किन त्यता चाहिँ खन्नु?
अँ अनि त्यहाँदेखि पानी छर्किने नि।
त्यो खोर्सानीमा पहिला झार पो खानुपर्छ त त्यसो भए त।
अँ खोर्सानी ए झार सिधै मल हुन्छ। लु लु
कहाँबाट आउनु त
यो खालको त मर्दैन क्या भाइ, जाग्छ पो त झार त।
के यहाँदेखि बस्ती भनेको उयो त्यो चिसो खोर्सानी ठुलो तल्लोतिर क्या। यो त
यो त खन्नु नै होइन, यो त माटो मल भए त मल लाउनु थियो।
रुगामर्की लागिरहेछ। अब साग हाल्नु पऱ्यो।
अस्ति त लटरम्मै फलेको थियो, फल फुल्दै रहेछ नि त चिप्सिलाहरू पनि आमा।
फुल्दै हुन्छ पानी
धेरै माथि नहालिदिनु, नभए तरकारी भयो भने मरिगयो आमाले थपेर नआएको।
खमेला हाल पस्यो होला होइन। दाउरा सबै खेलाउँछ र
साग यो भयो, यो भयो दुई खालको। अब अझै अरू अरू खालको पनि ल्याउनु पर्ने छ साग। अब ल बिरुवा यहीँबाट लानु है सबै, मैले सर्दै
बिरुवा
यो यहाँ।
लगिहाल्छु नि त पत्ता।
धनियाँ मागेर यो त छरिहाल्नु पऱ्यो नि। मल भएन लोकल धनियाँ
यहाँ छ त डब्बामा। त्यो कान्छी लोकल पानी धनियाँ हाल है।
लाएको त हौ त पल्लो छेउमा। पछि यो कपाल पनि
अझ छरेको त पानी छर्किनु पर्दैन होला है।
अहिले त ऊ होइजान्छ। कुन त फोहोरै छर्ने कुन त धनियाँ लगाएको छ होइन? होइन कान्छी, धनियाँ यो बिउ छरेकोमा त पानी हाल्ने कि नहाल्ने अहिले?
हजुर अहिले पर्दैन होला।
भोलितिर हाल्दा
रोप्ने काम चाहिँ गर न, म पानी छर्किने काम गरिहाल्छु नि।
कि बिहान बिहान यही नि कान्छी चुलीमा होइरहन्छ क्या त्यो पानीले
पानी पो सानो आयो।
हो, नानीले पानी बाटो पानी छैन, पानी नै जानु हालेको पानी पानी ल्याइदिएर पानीले पुग्दै पुग्दैन।
अनि कहाँ धनियाँ हालेको?
यतातिर पर्दैन पानी हाल्नु
कस्तो हिलो त ढाडिनु टाइम लाग्छ नि त तिनीहरू त।
यो खोर्सानीभित्र पनि खन्ने हो र?
हुँदैन, खन्ने बित्तिकै हाल्नु।
अँ भाउजू
यो यहीँ लसुन बिउ रोप्नुहुन्छ, यहीँ उम्रिन्छ
कहिलेको सुनेको खनेको
यसो वरिपरि म आइहालेँ नि, अब म पनि
धनियाँको।
मेरो दाउरा ओछ्याउनु पर्ने त्यही नि।
म आइहालेँ यस्तो दिएछ कि अलिअलि यसो छ्यारेर त हुन्छ क्या।
पर्दैन
ला सर्नु न सर्नु है खन्ने।
खै यहाँ दिनु, त्यहाँ उ त्यहाँ खन्नु त नि। त्यो दिदी ढिलो हुन्छ दिदीलाई। यहाँ एकछिन यहाँ सघाएको पो त हौ।
डन आयो डन, जा मुला बन। दुर्गेश थापा गीत पो आउनु थाल्यो त मुखमा यार, के भएको? हानिदिउ। छिरिरी
हेर न पानी पनि लाग्यो।
जमानामा यस्तो साला हामीले यो बारी सबै खनेर रोपेको भन्ने क्या।
मेरो खोर्सानी त झरिगयो। अब खाना खानु चाहिँ जङ्गल जानु पर्ला।
भात पाकेन त?
हाम्रो त भात बासीमा बासी भात होला।
त्यो हाम्रो पाकिसक्यो।
हाम्रो उता मगोमा उता बोलाइराखेको छ, उता बासिन दाजुहरूलाई कान्छाहरू पनि बोलाउनु भएको होला घरतिर।
कहाँ हामीलाई बाबा मात्रै बोलाउँछ त।
सबै नै बोलाउनुहुन्छ नि, बोलाउनु त, तर भाइहरू जानुहुन्न। हामीलाई त चिनो मिठो गर्नुहुन्छ क्या।
ल सक्यो आजलाई काम यति नै भयो।
तिम्रो बुढाले यहाँ उखालेको खिच।
ल
बुढीहरूले काम गर्नु पर्नेमा बुढाहरूले गर्नुपर्छ अनि।
बुढाहरू त त्यत्तिकै भोकमा बस्ने
गफ अहिले आएर एकछिन कहाँ छोएको हजुर।
कान्छी, बुढाहरू त त्यसो भए त हामी बुढीहरू चाहिँ बुढाहरूलाई देखाउँदै खाइरहनु होला नि।
अनि नदेखिकन होइन।
हाम्रो काँलो त्यसै भन्छ र कम्ता गलेको बेला त कम्ता रिस उठ्दैन। कति गरिस् तिमीले गरेको के गरिरहिस् भन्दा त म
ल
हिजो दाउरा चिर्नु जाउँ न भनेको नभने
अनि हो नि त हौ, अनि जे पनि छोरा मान्छेले छुनुपर्ने चाहिँ के होला?
भरे त पछाडि पो हात बाँधेर आइरहेको छ।
के हो छोराछोरी के अरे छोराछोरी बराबर भने के हो त? अनि के अरे लु तपाईँहरूले कमाएर ल्याइदिनु नि, टन्न भरिपूर्ण कमाएर ल्याइदिनु नि त।
त्यही त,
महिनाको के अरे 2-3 लाख कमाएर ल्याइदिनु त, केही छुनु लाउँदिनँ होइन दिदी?
परिन्छ त।
महिनाको 2-3 लाख लाख चाहिँ भेट्छ, लाख होइन लाख।
अँ अनि सबै कुरो छोरी मान्छेले गर्नु मात्रै भन्ने के छ यहाँ?
अरे बाबा, कोठेबारीहरू भयो, घर भयो, स्याहार सुरु गर्ने छोरा मान्छेले।
आज भोलिको जमानामा त बुढीलाई लात्ते लात्ते हान्यो भने त जेल पो परिन्छ त।
हो
तर
अब कन्ने भइन्छ अहिले बिहे नगर्नु अगाडि छोरा हामीले गरेको त अनि। अब बुढीले पछि न अझै हामी गर्नु।
गरे गफ मात्रै, गफ गफ।
ल गफ भन्छ।
दुवैजना बुढाबुढी मिलेर गरे पो राम्रो हुन्छ।
तोर्जे चाहिँ किन आएको फेरि? होइन तिमी जहाँ लामा उता माथिमा गर्दा तोर्जे भनेको नि।
ए पानी मार्नु लगाऊ है
पानी त उता बारी
तोर्जे, पानी मारिदेऊ। किन त्यो त उता ल त्यहीँ राख न थ्योपट्टि।
यो सागमा राखिदियो भने चिसो भइरहन्छ क्या। यहाँ चाहिँ अब बिग्रिँदैन है, यसमा लगाइदियो भने जति चिस्याउने भयो उति छिटो पल्ने हुने क्या, बढ्ने। हाम्रो कान्छाको कुरो त हाम्रो बाउको कुरो पो आयो त हौ।
सुती बस, सुती सुती बस्छन्। यतिखेर म बारी नपसेको भए के हुन्थ्यो? नखनेको भए हुन्थ्यो?
अलि केही हुँदैन थियो, अलिकति ढिलो चाहिँ हुन्थ्यो।
यति काम हुन्थ्यो?
ए मार्यौ?
आफू नगरी अगाडि नसरी हुन्थ्यो। बिचरा दिदीले सघाइदिनु भयो नभनिकन धन्न।
अनि एउटै मान्छे होइन त, हामी नसगाएर हुन्छन्।
भरे कराईको सब्जी मागी खानेको नि।
र अदुवा यहाँनिर मोमो पूजाको लागि यो चाहिँ
हेलो गाई, यस्तै बे गरेर पनि दुःख पाइँदो रहेछ, झन् सुख पाइन्छ कि भनेको त।
खोर्सानी बारी खन्नु लाएर देवर बाबुले के झन् हो र, सबभन्दा कान्छो उही नै राजा मान्नै पर्यो।
यहाँनिर दिदीलाई होइन गाह्रो छ, राजा मान्नै पर्यो। ल हाम्रो चाहिँ यो के अरे लाम्चो खोर्सानी पनि फलिरहेछ, डल्लो खोर्सानी पनि अकबरे खोर्सानी पनि यसरी फलिरहेछ।
अस्ति एक लट त यस्तो फलेको थियो कि नथामेर घोचा लाग्यो, त्यत्तिकै थामिरहेको।
यो जिरे चाहिँ हुँदा टिक्दो रहेछ क्या हाम्रोमा चाहिँ, तयार गरिरहनु
यो नि मरिगएको नि, आमाले यति माथिसम्म हाल्दैछ माटो, उता काठमाडौँदेखि आएपछि पहेँलो हुँदै गइरहेको थियो नि, हतार खनेर घटाइदिएको।
हाम्रो यो गहिरी परेर क्या। यो
घाँस त यहीँ छेउमा रहेछ त हौ, उता उता खोज्नु जान्छन्।
पर मेरो सिम्बली बारीमा जाउँ न, एकछिनै भारी पुग्छ, जाँदैन।
यता पनि अब भोलि पर्सि खनेर टक्क भेन्डी सेन्डी के बेला रोप्ने, चैत वैशाखतिर अर्कोपट्टि पनि खन्यो।
हिजो टुचनको तारले घोचेको कस्तो पोल दुखिरहेको छ भन्ने।
उता काँटीले घोचेको नि हो भन्छ, ऊ काइँलाको कतिचोटि अपरेसन गरिसक्यौँ त, जसको जरा भएको छ अरे त काटेर फालेकै छैन त, बल्झिरहेन।
This is hurting.
ओहो मजाले फलेछ है ल खोर्सानी
यहाँ हेर न, यहाँ यत्रो मुनिदेखि देखाउनु न, आम्मामा लटरम्म यसरी सारा फुल्दैछ फल्दैछ यहाँ झुप्पा झुप्पा।
चाहिँ। खासमा म चाहिँ नआउनु पर्ने हो यो फुलेको ठाउँमा चाहिँ झर्छ भन्छन्।
आमालाई सुहाउने कोदाली थियो त्यहाँ।
यो माटो हालिदिनु न अदुवालाई पनि।
यो माउ निकालेको ननिकालेको यो अदुवाको
खै
माउ चाहिँ निकाल्नुपर्छ कि, अनि त्यहाँदेखि
देख्यौ, यसरी खन्ने हो।
त्यो चिसो के अरे दोकानमा लगेर सारिदिन्छ,
के सार्छ किन
अनि अलिक दिदीलाई दिनु पऱ्यो
ए पर्दैन हौ,
चिसो
तिमी गयो भने त सार्छ।
साट्छ साट्नु त पर्दैन हौ।
सार्छ। म उसलाई पठाउनु ए के
त यो खन्दाइमा
ए केटाकेटी गर्न दिँदैन,
अरे पैसा म त चिन्दैन नि, कहाँमा जान्छु त म त अहिले।
किन दिँदैन? किन दिँदैन? दुई तिन थाल भात खाएको छ नि त, दिँदैन?
तिमी के अरे लग भने सारिदिन्छ तिमीलाई पैसा
ओ तल सुनि साटिदिनुहुन्छ
ए पर्दैन,
छ भने तातै खाऊँ न त, के चिसो।
हुन्छ छ।
लिएर जाउँ न, यहीँ पो खाने हो त।
यही खाने घरमा
काम गर्ने ठाउँमा खाने हो। खाएपछि भर्खर जोस आउँछ के के हेर्दैछु त्यता।
त्यो त होइन ऊ मासु
अब त के अरे लसुन रोपे त हो नि कान्छी,
अब लसुन त पोटी फुकाएको छैन,
धरान जाने भन्नुहुन्छ त, नत्र अहिले रोप्दा हुन्थ्यो नि।
अब पोटी फुस्काएको छैन।
ए एकछिन है सानो गर्दा त न केलाउँदै गर्दा होइन, कि अहिले रोपिहाल्ने त कतिखेर घर आउने?
यो होइन होस्, घर पनि ढिलो हुन्छ, काम पनि जानुपर्ने छ नि।
हजुर बिहान हुन्छ, बिहान रोप्दा भरै बेलुका बनाइराख्दा एगोमा भन्छ महिना मै भए ममा मैना इप्छ हो र अहिले रोप्नु दुई
ए पर्दैन, ढिलो भइसक्यो। म कति 8-9 धान पुगेर कहिले अरे ड्युटी भ्याउँदैन।
यहाँ यतातिर पनि पछि मल लाएर साग रोप्दा हुन्छ हौ भाइ।
त्यही भएर साह्रै नराम्रो देख्यो क्या।
म पनि 6-7 झारी उसालिराख्छु, त्यहाँदेखि निम्तना खै लाग्दै हुँदैन फेरि।
काँडा त गइसक्यो कि
काइला सघाउनु
सपनामा त सेरे पो ढोले आएर देखेको थिएँ।
दाजु उँभो भयो अरे, यताबाट जानुपर्ने र अन्तरेर काइँला यताबाट जानुपर्ने, दाजु चाहिँ उँभै मन आइरहेको होला नि। अनि आज बार्सिङ दाजुकोमा अरे त हामी भरे कसले सघाउने, अन्तरे मात्रै छ।
अनि मलाई म अरे म हामी हो, म अस्ति तिनीहरूको क्रिया गर्छु अरे क्या।
ए ल
लाउने भाइ जाउँ।
ल।
ओके गाइज, होइन यो चाहिँ पहाडे साग हो होइन। यो चाहिँ हामी मधेसै सागहरू हो, उम्रेको छ। अब के के रोप्नै बाँकी छ अझै, त फेरि देखाउने छु भन्दै ल आजको भिडियोलाई यहीँ स्थगित गरेँ। हस् त नमस्कार, ओके बाई।